अहिले यतिखेर कोलेस्ट्रोलहरू एकदम हाई हुने समस्याहरू एकदम धेरैलाई देखिने गर्छ। ट्राइग्लिसराइडहरू एकदमै हाई हुने, एलडिएल एकदमै हाई हुने, एचडिएलहरू एकदम कम हुने, यस्ता खालका समस्याहरू धेरैलाई भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यी सबै समस्यालाई समाधान गर्नको लागि, यी समस्याहरूलाई कम गर्नको लागि नेपाली मार्केटमा उपलब्ध एउटा फेनोफाइब्रोनेट भन्ने औषधि छ। फेनोफाइब्रोनेट भन्ने औषधिको बारेमा आज मैले हजुरहरूलाई विस्तृतमा जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. फेनोफाइब्रोनेट भन्ने औषधि विभिन्न मेडिकलहरूमा पाइन्छ, देशैभरिका हस्पिटल, फार्मेसी, मेडिकलहरूमा पाइन्छ। म पनि कम्युनिटी फार्मेसीमा जहाँबाट हजुरहरूले औषधिहरू किनबेच गर्नुहुन्छ, यस्ता फार्मेसीमा 20औं वर्षदेखि यही बिरामीहरूसँग रिलेटेड औषधिहरू सम्बन्धी कामहरू गरिरहेको हुन्छु। त्यसैले यही आफ्नो अनुभवले गर्दाखेरि यो फेनोफाइब्रोनेट भन्ने औषधि जुन छ, फेनोफाइब्रोनेट औषधिको बारेमा कसरी खाने, कति डोज हो र कसरी चाहिँ यसका साइड इफेक्टहरू के कस्ता हुन सक्छन्, कस्ता बिरामीहरूले नखाने, डाक्टरहरूद्वारा कस्ता बिरामीलाई प्रिस्क्राइब गर्नुहुन्छ भन्ने विषयमा म आज हजुरहरूसँग छलफल गर्दैछु। फेनोफाइब्रोनेट भन्ने औषधि मैले अघि नै भनिसकेँ, यदि हजुरहरूको ट्राइग्लिसराइड 500 पुग्यो अथवा त्योभन्दा पनि बढी पुग्यो भने यो जुन कोलेस्ट्रोल, जुन लिपिड जुन शरीरमा हजुरको छ, त्यो लिपिडलाई यसले कम गर्ने गर्छ। त्यही जुन लिपिडको तत्त्व हो ट्राइग्लिसराइड, त्यो लिपिडको तत्त्वलाई कम गर्नको लागि यो औषधि चलाइन्छ। डाक्टरहरूद्वारा यो औषधिलाई लेख्नुहुन्छ। अब यो लङ टर्म चलाउने दबाई होइन, यो सर्ट टर्मलाई चलाइने गरिन्छ। र यो चाहिँ यसले फेरि के गर्दैन भन्दाखेरि यसले हार्ट एट्याकहरूबाट जुन ट्राइग्लिसराइडहरू बढी भएर हुन गएको जुन हार्ट एट्याकहरूलाई चाहिँ यसले कम गर्ने गर्छ, हार्ट एट्याकहरू हुन दिन्न। तर मुटुका बिरामीहरूलाई प्रायःजसो यो डाक्टरहरूले लङ टर्म चलाउनुहुन्न, यसलाई लामो समयसम्म चलाउनुहुन्न। त्यस्तै गरिकन अब यसले मैले अघि नै भनिसकेँ, यदि एलडिएलहरू पनि बढेको छ, टोटल कोलेस्ट्रोलहरू पनि बढेको छ भने एट्रोभास्टाटिनहरू प्लस यो पनि डाक्टरहरूद्वारा अथवा रोजुभास्टाटिनहरू र यो मिलाएर डाक्टरहरूद्वारा चलाउनुहुन्छ, फिजिसियन तथा मुटुका डाक्टरहरू। अब कहिलेकाहीँ कता कतै यो कहिलेकाहीँ टाइप 2 डायबिटिज रेटिनोप्याथी हुनबाट बचाउनको लागि त्यो नहोस् भनेर पनि कतिपय अवस्थामा यो औषधिहरू डाक्टरहरूद्वारा चलाउनुहुन्छ। कहिलेकाहीँ यता कता देख्न सकिन्छ गाउटहरू, युरिक एसिडहरूतिर पनि डाक्टरहरूले यो चलाएको देख्नुहुन्छ। तर रियर केसहरूतिर नजाँ, मेन केस भनेको यही नै हो कि जसको ट्राइग्लिसराइड हाई भएको छ, ट्राइग्लिसराइड हाई भएका बिरामीहरूलाई यो औषधिहरू एकदम डाक्टरहरूद्वारा चलाइन्छ। यसका मार्केटमा विभिन्न खालका ब्रान्डहरू आउन सक्छन्, जस्तो कि यसका ब्रान्डहरूमा लिपिकार्ड हुनसक्छ, ब्रान्डहरू विभिन्न आउन सक्छन् मार्केटमा, ट्राइचेक हुनसक्छ, ट्राइग्लाइड हुनसक्छ, फेनोकार्ड हुनसक्छ, लिपिकार्ड हुनसक्छ, टिगट हुनसक्छ। अरू नाम जे जस्तै भए पनि भित्री औषधि भनेको फेनोफाइब्रोनेट रहेको हुन्छ, फेनोफाइब्रोनेट रहेको हुन्छ। र यो फेनोफाइब्रोनेट 140 mg, 160 mg र 200 mg यो तिनवटा क्याटेगोरीमा नेपाली मार्केटमा आउने गर्छ। डाक्टरले बिरामीको अवस्था अनुसार कुनै पनि चलाउन सक्नुहुन्छ। अब यो कसरी खाने भन्दाखेरि यो 140, 160 र जुन 200 mg को औषधि छ, यो राति सुत्ने बेलामा खाना सँगसँगै अथवा खाना खाइसकेपछि एउटै टाइममा यसलाई चपाउने उर्ने केही गर्ने होइन, घुर्लुक्क पानीसँग निल्नुपर्ने हुन्छ। यसको चाहिँ डोज यो प्रकारको छ। कति समयसम्म चलाइन्छ भन्दाखेरि अब यो डाक्टरले लेख्ने कुरो हो, उहाँको अब ट्राइग्लिसराइड कतिसम्म घट्छ, कतिको कस्तो कन्डिसन छ, विशेष गरेर 4-6 महिना विशेष गरेर चलाइन्छ। लङ टर्म यसलाई चाहिँ जुन एट्रोभास्टाटिन र जुन रोजुभास्टाटिनहरू जस्तो अथवा रिभक्साबानहरू जस्तो यो लङ टाइमसम्म यो चलाइँदैन। यसको चाहिँ यस्तो खालको यसको चलाउने प्रकृति रहेको छ। र हरेक औषधि खाइसकेपछि साइड इफेक्टहरू हुन्छ। अब यो औषधि खाइसकेपछि नि के साइड इफेक्ट हुन्छ भन्दाखेरि नजिया, भोमिटिङ हुनु, वाक वाक लाग्न सक्ने, पेटहरू दुख्न सक्ने हुनसक्छ, टाउकोहरू दुख्ने हुनसक्छ, रुगाहरू लाग्न सक्छ, कहिलेकाहीँ मांसपेशीहरू, पछाडिका मांसपेशीहरू जुन ढाड तथा मसल्सहरू, त्यहाँका मसल्सहरू यहाँहरूलाई दुख्न जान सक्छ। कहिलेकाहीँ सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ कन्स्टिपेसन हुने, दिशा गर्न गाह्रो हुने हुन जान सक्छ। यदि लङ टर्मसम्म खानुभयो भने हजुरहरूलाई किडनी स्टोन हुन जान सक्छ। त्यसले गर्दाखेरि यो औषधि खाँदाखेरि पानी अलि बढी खानुपर्ने हुन्छ। अझै लङ टर्म हजुरहरूलाई कहिलेकाहीँ अलि त्यस्तो सिभियर साइड इफेक्टहरू भयो भने कहिलेकाहीँ लिभरमा पनि असर गर्ने, कहिलेकाहीँ पेन्क्रियाजहरू पनि सुन्निने हुनसक्छ। र अब यो औषधिको एलर्जी छ भने पनि हजुरहरूलाई अब यो औषधि खाएपछि चिलाउने अथवा एलर्जीसँग रिलेटेड सिम्टमहरू देखिन सक्छ। अब कस्ता बिरामीहरूले नखाने भनिसकेपछि अब बारम्बार किडनीमा स्टोन परिरहने खालका हिस्ट्री भएका बिरामीहरू हुनुहुन्छ भने उहाँहरूले खानु भएन। यो औषधिसँग जसको चाहिँ औषधिले रियाक्सन गर्छ, शरीरमा सेन्सिटिभ छ, ती व्यक्तिहरूले खानु भएन। अब एकदमै धेरै किडनी प्रब्लम हुने होइन, सिभियर किडनी प्रब्लम छ, ती व्यक्तित्वहरूले खानु भएन। पत्थरीको समस्या, पित्तथैलीको समस्या छ, जुन लिभरमा हुने पित्तथैलीको समस्या छ भने ती व्यक्तित्वहरूले खानु भएन। र यो औषधि खाइसकेपछि हजुरले योसँग अरू पनि औषधि खानुहुन्छ, जस्तो कि अब अरू रगत पातलो गर्ने औषधिहरू खाइरहनु भएको छ, एटोरभास्टाटिनहरू पनि कति एमजी खाइरहनु भएको छ, 10, 20, 40 कति एमजी खाइरहनु भएको छ, यो विषयमा हजुरले आफ्नो मुटु अथवा फिजिसियन डाक्टरलाई भन्नुहोला, जसले यो औषधि चलाउनु भएको छ उहाँलाई यो औषधिको सँगसँगै अरू औषधिलाई पनि हेरेर डोज मिलाउन सजिलो हुन्छ। हरेक औषधि एउटा डाक्टरको प्रिस्क्रिप्सनमा भनेको म्यादसम्म खाएर आफ्नो स्वास्थ्य बचाउनु होला। अब धेरै पनि खान भएन, थोरै पनि खान भएन, यत्तिकै छोड्न पनि भएन र यत्तिकै सुरु पनि गर्नु भएन। मुटुसँग रिलेटेड औषधिहरूलाई होला आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, डाक्टरको निगरानीमा औषधिहरू खानु होला। औषधि खाँदाखेरि liver function test, kidney function test मिल्यो भने 4-6 महिना 1 वर्षमा गर्दै गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्छु। आजलाई छुट्टिन चाहे, अर्को भिडियोमा भेटौँला। बाई।